वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। बदलिँदो नेपालको मंगलबारको श्रृंखला कार्यक्रम देश परदेशमा साथी शिखा र मरितु तपाईलाई हार्दिक स्वागत गर्छौं। कार्यक्रम देश परदेशमा हामी वैदेशिक रोजगारका सजिला र अप्ठ्यारा पाटा केलाउने गर्छौं। काम गर्न विदेश जानु अघि नै तपाईलाई सही सूचना र आवश्यक जानकारी दिनु यो कार्यक्रमको उद्देश्य हो। वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित पार्ने उद्देश्यले उज्यालो मल्टिमिडियाले सञ्चालन गरेको कार्यक्रम देश परदेशमा तपाईलाई फेरि पनि स्वागत छ।
आजको देश परदेश वैदेशिक रोजगारीमा जानेहरूलाई दिने अभिमुखीकरण तालिममा केन्द्रित छ। वैदेशिक रोजगार ऐन 2064 ले नै विदेश जान चाहने नेपालीले अनिवार्य रूपमा अभिमुखीकरण तालिम लिनुपर्ने व्यवस्था गरेको छ। यस्तो तालिममा काम गर्न जान लागेको देश यात्रा गर्दा के कस्ता कुरामा ध्यान दिने, आफू जान लागेको देशको भाषा, धर्म, संस्कृति, कानून र स्वास्थ्य जस्ता कुरा सिकाइन्छ। त्यसैले 2 दिन दिइने यस्तो तालिम वैदेशिक रोजगारमा जान चाहनेका लागि महत्वपूर्ण हुन्छ। तर यो प्रसंग थाल्नु अघि यो हप्ता वैदेशिक रोजगारको क्षेत्रमा के के भए त जानकारी सहित साथी लक्ष्मण कार्की।
श्रम तथा रोजगार मन्त्रालयले दक्षिण कोरियाको श्रम सहचारीमा वैदेशिक रोजगार विभागका निर्देशक अनिल गुरुङलाई नियुक्त गरेको छ। कृष्णहरि पुष्कर कर्ण सहसचिवमा बढुवा भएर फर्केपछि 5 महिनादेखि कोरियामा श्रम सहचारी पद खाली थियो। श्रम मन्त्री स्तरीय निर्णयले गुरुङलाई श्रम सहचारीमा नियुक्त गरेको हो। वैदेशिक रोजगार ऐन 2064मा 5000 भन्दा धेरै कामदार वा 1000 महिला कामदार भएको मुलुकमा सहचारी राख्नुपर्ने प्रावधान छ। अहिले कोरियासँगै Saudi Arab, Malaysia, Qatar, Kuwait र संयुक्त अरब इमिरेट्स युएईमा श्रम सहचारी छन्। कामदार विदेश पठाउँदा सम्बन्धित म्यान पावर कम्पनीले अनिवार्य रूपमा 11 प्रकारका कागजात दिनुपर्ने व्यवस्था वैदेशिक रोजगार विभागले गरेपछि त्यसलाई हटाउन व्यवसायीले दबाव दिएका छन्। कागजपत्र दिने काम झन्झटिलो भएको भन्दै व्यवसायी त्यसको विरोधमा उत्रिएका हुन्। विभागले काम गर्न विदेश पठाउँदा कामदारलाई श्रम स्वीकृति पत्र, प्रवेशाज्ञा सहित राहदानी, वैदेशिक रोजगार प्रवर्धन बोर्डको कल्याणकारी कोषमा तिरेको रकमको रसिद उपलब्ध गराउनु पर्ने व्यवस्था गरेको छ। त्यसैगरी नेपालीमा करार पत्र, म्यानपावर एजेन्सीलाई बुझाएको रकमको भौचर, अभिमुखीकरण तालिम दिने संस्थाबाट तालिम लिएको प्रमाणपत्र, मेडिकल सेन्टर र कुवेतका लागि प्रहरी प्रतिवेदन अनिवार्य बुझाउनु पर्ने व्यवस्था गरेको छ। विभागका महानिर्देशक पूर्णचन्द्र भट्टराईले विद्यमान कानूनले दिएको कुरालाई लागू गर्न खोज्दा व्यवसायीले गरेको विरोध आश्चर्यजनक भएको बताउनुभयो। नयाँ व्यवस्थाले वैदेशिक रोजगारीमा जाने कामदारको अधिकार सुनिश्चित भएको भन्दै भट्टराईले व्यवसायीले विरोध गरे पनि यो व्यवस्था कायमै रहने बताउनुभयो। कतारमा 3 वर्षदेखि काम गर्ने खोटाङको छितापोखरीका तीर्थबहादुर खड्काको हत्या भएपछि उहाँकै बिरामी श्रीमती र 7 जना छोराछोरीको बिचल्ली भएको छ। 42 वर्षीय खड्काको 1 महिना अघि हत्या भएको थियो। हत्याको कारण अझै खुलेको छैन। कतारको सनैयामा रहेको एक कम्पनीमा चौकीदार र मेसनको काम गर्ने खड्का बेपत्ता भएको 3 दिनपछि शव भेटिएको कतारमै कार्यरत तीर्थबहादुरका भाइ राजन खड्काले जानकारी दिनुभयो।
यी थिए वैदेशिक रोजगारको क्षेत्रमा यो हप्ता भएका गतिविधिहरू। कानून अनुसार अभिमुखीकरण तालिम नलिई काम गर्न विदेश जान पाइन्न।
तालिम दिने 60वटा संस्था पनि छन्। तर काठमाडौँ केन्द्रित ती संस्थामा हुने तालिम झारो टार्ने खालको मात्रै भएको गुनासो धेरै छ। अझ तालिम नै नलिई तालिमको प्रमाणपत्र दिने कामले अझ समस्या थपेको छ। अभिमुखीकरण तालिमको आवश्यकता कतिपयलाई त विदेश पुगेपछि मात्रै खड्किन्छ। तालिमको महत्व र अहिलेका समस्याका बारेमा एउटा रिपोर्ट सुनौ।
झन्डै एक हप्ता जति एयरपोर्टमा बसियो होइन, 3 दिन चाहिँ बाहिर बसियो सिमेन्टीमै। त्यसपछि 3 दिनपछि चाहिँ त्यहीँको पुलिसहरूले हामीलाई लिएर गयो भित्र। अनि भित्र लगेपछि तपाईँको चाहिँ खाना दिन्थ्यो एक टाइम 12 बजे खाना दिन्थ्यो, त्यसपछि बेलुका दिन्थेन। 9 दिनको दिनमा चाहिँ कम्पनीको चाहिँ म्यानेजर आएर अनि लग्यो।
अभिमुखीकरण तालिम नलिई मेनपावर कम्पनीले भनेकै भरमा वैदेशिक रोजगारीमा जाँदा तनहुका हरि परियारले भोगेको शास्ति हो यो। कतार र मलेसियामा रोजगारीमा गएर नेपाल फर्किएपछि अहिले साउदी जान लाग्दा मात्रै हरिलाई अभिमुखीकरण तालिम लिनुपर्छ भन्ने थाहा भयो। वैदेशिक रोजगारीमा जाने कुनै पनि नेपाली कामदारले विदेशमा काम दिने कम्पनीमा पुग्नु अघि र पुगिसकेपछि नजानी नहुने कुराका बारेमा 2 दिन दिइने सामान्य जानकारी नै अभिमुखीकरण हो। के के कागज अनिवार्य रूपमा लैजानुपर्छ, विभिन्न देशका फरक फरक कानून, रीतिथिति, संस्कार संस्कृति हुन्छन्, तिनीहरूका बारेमा अभिमुखीकरण तालिममा जानकारी दिइन्छ। यस्तो तालिम सरकारले अनुमति दिएका निश्चित संस्थाले मात्रै दिन पाउँछन्। त्यस्ता संस्था अहिले 60वटा छन् र ती सबै काठमाडौँमै छन्। विक्रमसम्म 2065 सालदेखि मात्रै अभिमुखीकरण दिने संस्थालाई सरकारी निकायले नियमन गर्न थालेको हो। तर यति हुँदाहुँदै पनि वैदेशिक रोजगारीमा जानु अघि अभिमुखीकरण तालिम लिनुपर्छ भन्ने धेरैलाई थाहा हुन्न। सिन्धुलीका विकास लुङ्गालाई चाहिँ मेनपावर कम्पनीले अभिमुखीकरण तालिम दिन पठायो।
अभिमुखीकरण तालिम लिनुपर्छ भन्ने थाहा थिएन, तर यहाँ आइसकेपछि मेन पावरको मान्छेले अभिमुखीकरण तालिम लिन जरुरी छ भन्नुभयो। फर्स्ट तालिम गएको मान्छेहरूलाई त थाहा हुन्न नि, त्यहाँको कल्चरको बारेमा, त्यहाँको हावापानीको बारेमा थाहा हुन्न नि। अझै यो 2 दिनभन्दा 4 दिन 5 दिनसम्म भएको भए अझ राम्रो थाहा हुन्थ्यो होला त्यो ठाउँको बारेमा। मलाई एयरपोर्टको बारेमा पनि थाहा थिएन, एयरपोर्टमा के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, केही थाहा थिएन नि।
अहिले सरकारले वैदेशिक रोजगारमा जानेहरूले 2 दिने अभिमुखीकरण तालिम लिनुपर्ने अनिवार्य नियम बनाएको छ। तर कतिपयले भने अभिमुखीकरणको नक्कली प्रमाणपत्र लिएर पनि विदेश जाने गरेका छन्। त्यसरी गैर कानूनी रूपमा प्रमाणपत्र बुझाएर अभिमुखीकरण तालिम नै नलिई विदेश जाँदा यात्रामा दुःख पाइन्छ। सानो गल्तीले सोच्नै नसकिने ठूला कारवाही भोग्नुपर्ने अवस्था आइपर्छ। यस्तै अप्ठ्यारोमा पर्नु भएको छ बागलुङका लोकबहादुर जीसी। कतारबाट छुट्टीमा आएका बेला गाउँबाट बुहारीले भतिजलाई खाजा खान पठाएको भाङको दाना सहितको झोलाले जीसीलाई झण्डै 49 लाख नगद जरिवाना र 3 वर्ष कैद सजायको फैसला कतारको एक अदालतले गरेको छ। यस्ता कुरा अभिमुखीकरण तालिममै सिकाउनु पर्ने हो। तर तपाईलाई लाग्न सक्ला यो सिप सिकाउने तालिम हो कि भनेर। त्यसो होइन। आफू जाने ठाउँ जाँदा गर्नुपर्ने काम जस्ता कुरा अभिमुखीकरण तालिममा सिकाइन्छ। अहिले सरकारले अनिवार्य लिनुपर्ने प्रावधान बनाएको 2 दिने अभिमुखीकरण तालिम कतिको पर्याप्त छ? नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघका महासचिव प्रेम बास्तोला।
60 सालदेखि अहिलेसम्मको ग्याप जति कुरा हामीले देख्यौं, हामीले विभिन्न विद्वानहरूसँग पनि सरसल्लाह लियौं र विभिन्न सरोकारवाला निकायहरूसँग पनि गएर बुझ्यौं, स्वयं जाने कामदारहरूसँग पनि हामीले कुरा बुझ्यौं र हामीले वैदेशिक रोजगारको गन्तव्य स्थान मलेसिया, दुबई लगायतका देशहरूमा गएर त्यहाँको वास्तविकता के छ भन्ने कुरा हाम्रो नेपाली एम्बेसीसँग, त्यहाँको एनआरएनसँग प्लस अरू अन्य कम्पनीहरूमा भिजिट गरेर हामीले कम्पनीका मालिकहरूसँग पनि कुरा बुझ्दा समय सापेक्ष 60 सालमा जे जस्तो अवस्था थियो यहाँसम्म आइपुग्दा धेरै परिवर्तन भएको छ। ती परिवर्तन भएका कुरा त्यहाँ समेटिनुपर्छ भनिएको नेपालको चाहिँ सिस्टम भनेको अलिकति थियोरिटिकल सिस्टम छ। त्यही कुरालाई हामी एक घण्टा पनि लम्ब्याउन सक्छौं भने त्यही कुरालाई हामी आधी घण्टामा पनि भन्न सक्छौं। त्यो समय चाहिँ एकदमै एक्सटेन्ड गरेर एकदम राम्रैसँग क्लास दिने हो भने पक्कै पनि समय पुग्दैन।
पाठ्यक्रम र सिकाई प्रक्रियालाई प्रभावकारी बनाउन सम्बन्धित निकायले के गरिरहेको छ त? वैदेशिक रोजगार प्रवर्धन बोर्डका सहायक निर्देशक लीलानाथ दाहाल।
तालिमको निश्चित पाठ्यक्रम छ। त्यो पाठ्यक्रम चाहिँ पुरानो भयो, समसामयिक भएन, अहिलेको प्रविधिसँग मिल्दो भएन, पछिल्ला समयमा आएका धेरै कुराहरू अटेनन् भनेर पाठ्यक्रम परिमार्जनका लागि चाहिँ प्रयासहरू भइरहेको छ। वैदेशिक रोजगार अभिमुखीकरण महासंघले पनि यसमा पहल गरेर एउटा मस्यौदा खाका तयार गरेर बोर्ड सचिवालयमा पेश गरिसकेको छ। हामीले बोर्ड बैठकमा राखेर बोर्ड बैठकमा पनि एउटा कार्यदल बनेर यसलाई फरवर्ड अगाडि चाहिँ यसलाई एउटा मूर्त रूप दिने, यसलाई अन्तिम अवस्थामा लाने भनेर प्रयास भइरहेको छ। केही कुराहरू हटेर केही कुराहरू थप भएर आएको छ र यस बीचमा चाहिँ त्यो पाठ्यक्रमले पछिल्ला समस्याहरूलाई समेट्छ, पछिल्ला चाहिँ कुराहरूलाई समेट्छ भन्ने मलाई लाग्छ।
हुन त कुनै पनि एक निकायले मात्रै काम गर्दा कुनै काम गर्न सम्भव छैन। सबै पक्षले कार्यान्वयन गरे मात्रै समस्याको समाधान हुन सक्छ। तालिम दिने संस्था र लिने व्यक्तिले मन लगाएर लिनु दिनुपर्छ। यति मात्रै हुन सके पनि अभिमुखीकरण तालिम प्रभावकारी रूपमा कार्यान्वयनमा आउन सक्छ।
अहिलेको अवस्थालाई सुधार गर्न कसरी सकिएला त? वैदेशिक रोजगार प्रवर्धन बोर्डका सहायक निर्देशक लीलानाथ दाहाल।
शुद्धिकरणको लागि उपाय चाहिँ के हो भनेदेखि कामदार स्वयंले मैले सिक्नुपर्छ, मैले 700 रुपियाँ बुझाइरहेको छु, यसको मैले भरपूर रूपमा उपयोग गर्नुपर्छ भन्ने कुरो इच्छा चाहिँ राख्नु पर्यो। दोस्रो कुरो हामीले जुन जुन संस्थाहरूले तालिम दिनुहुन्छ त्यस्ता संस्थाहरूले पनि एउटा नेपाली कामदारले नबुझी गयो भने भोलि हुने दुःख कष्टहरू हैरानीहरू त्यो हाम्रै टाउकोमा आउँछ, त्यो हाम्रो जिम्मेवारी हो भनेर त्यो पर्याप्त जिम्मेवारी महसुस गरेर उहाँहरूले ध्यान दिनु पर्यो। तेस्रो कुरो चाहिँ हामीले निगरानी गर्ने जुन जुन संस्थाहरू छन् ए भयो भएन भनेर निगरानी गर्ने संयन्त्रलाई मजबुत बनाउनु पर्यो।
अभिमुखीकरण तालिमको महत्वका बारेमा जो विदेश जाने हो उसैले राम्रोसँग बुझ्न जरुरी छ। यो तालिम एयरपोर्ट काट्न मात्रै आवश्यक होइन, त्यसपछिका लागि पनि उत्तिकै महत्वपूर्ण हुन्छ। यो कुरा वैदेशिक रोजगारमा जान चाहनेले बुझेमा धेरै समस्या त्यसै हल हुन्छ।
नमस्कार, सन्चै हुनुहुन्छ? म त घरको गाह्रो लाउन पो सिक्दैछु त। मेरो मामाको छोरो चाहिँ यी प्लम्बिङको काम सिक्दैछ। हामी विदेश जान लाग्यो नि त। मेरै साथी त्यसै विदेश जाँदा काम गर्न नसकेर एक महिनामै फर्कियो। अब ऋण कसरी तिर्नु, परेन फसाद। त्यही भएर हामी त सिप सिकेर मात्रै जान लाग्या। तालिम पनि निशुल्क छ, खाने बस्ने पनि कुनै फिक्री छैन। भएन त कमाल।
अन्य आवश्यक जानकारीका लागि एफ स्किल, एकान्त कुना, ललितपुर। फोन नम्बर 01 55 55 301 55 55 301।
विदेश जाँदा त्यहाँको रीतिथिति, चालचलन, मौसम, काम गर्ने तौर तरिका सिकेर जानु राम्रो हुन्छ। यस्ता कुरा देशमै सिकेर गयो भने विदेशमा अप्ठ्यारोमा परिन्न। तालिम लिने मात्रै होइन, आफू जाने देशका बारेमा सकेसम्म धेरै जानकारी कहाँबाट पाइन्छ त्यो पनि खोजीमेली गर्नुपर्छ। आज चाहिँ हामी नेपालीको चौथो ठूलो गन्तव्य संयुक्त अरब इमिरेट्स युएई का बारेमा छोटो जानकारी राख्दैछौ। जानकारी सहित साथीहरू मोहन पौडेल र रूपा गौतम।
संयुक्त अरब इमिरेट्सलाई छोटकरीमा युएई भनेर चिनिन्छ। युएई नेपाली कामदारको चौथो ठूलो गन्तव्य हो। युएई गएका नेपाली मध्ये धेरैजसो दुबई र आबुधाबीमा काम गर्छन्। यसबाहेक युएईका अरू सहरहरूमा शारजाह, फुजेरा, रास अल खैमा पनि मुख्य ठाउँ हुन्। ती ठाउँमा पनि नेपाली भेटिन्छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार अहिलेसम्म झण्डै 3 लाख नेपाली श्रम स्वीकृति लिएर काम गर्न युएई गएका छन्।
युएईमा भारतीयहरूको धेरै बोलबाला छ। यसैगरी पाकिस्तानीको संख्या पनि धेरै छ। त्यसैले युएईमा हिन्दी भाषाको प्रयोग निकै हुन्छ। नेपालीले भने युएईका किनमेल गर्ने ठूल्ठूला व्यापारिक भवनहरूमा सामान बेच्ने, घरहरू बनाउने, ती ठाउँमा लेबरको काम गर्ने, गाडी तथा ट्याक्सीको ड्राइभर, होटल तथा रेस्टोराँमा काम गर्छन्। यसैगरी सुरक्षा गार्डमा पनि दुबईमा नेपाली कामदारको माग छ।
पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास युएईको मुख्य आमदानीको स्रोत हो। विश्वको पेट्रोलियम पदार्थको भण्डार मध्ये 10% युएईमै छ। पर्यटन पनि युएईको कमाईको एउटा स्रोत हो। दुबईमा धेरै देशका पर्यटक घुमघामका लागि पुग्ने गर्छन्। खाडी राष्ट्रहरूमा तुलनात्मक रूपले खुल्ला मानिने युएईलाई पेट्रोलियम पदार्थको व्यापारसँगै पर्यटनले पनि अघि बढाइरहेको छ। विश्व आर्थिक मन्दी सुरु हुनु अघि युएईमा निर्माणको कामले धेरै गति लिएको थियो। संसारकै अग्लो घर बुर्ज खलिफा पनि दुबईमै छ।
युएईमा राजतन्त्रात्मक शासन व्यवस्था छ। इस्लाम धर्म मान्नेहरूको बाहुल्यता रहेको युएईमा क्रिश्चियन धर्म मान्नेहरू पनि उल्लेख्य छन्। युएईको मुद्रालाई दिराम भनिन्छ। एक दिराम बराबर नेपाली रुपियाँ 24 को हाराहारी हुन्छ।
उच्च तापक्रम नेपाली कामदारका लागि युएईमा समस्या हो। 40 डिग्रीको हाराहारी तापक्रममा खुल्ला ठाउँमा निर्माणको काम गर्ने श्रमिक धेरैजसो समस्यामा पर्ने गर्छन्। नेपाली महिला घरेलु कामदार पनि धेरै छन् युएईमा। यसरी घरेलु काम गर्ने मध्ये धेरैजसो भारतीय नागरिकको घरमा काम गर्छन् र उनीहरूको मासिक सरदर आमदानी 25,000 हुन्छ। बेला बखत घरेलु कामदारलाई यातना दिइएको खबर युएईमा पनि सार्वजनिक भइरहन्छन्।
यो थियो नेपालीको चौथो ठूलो गन्तव्य मुलुक युएई का बारेमा जानकारी। हामीले युएई सँगै कतार, कुवेत, साउदी अरब र मलेसियाका बारेमा यस्तै आवश्यक जानकारी हाम्रो वेबसाइट www.unn.com.np को ग्लोबल नेपाली खण्डमा पनि राखेका छौं। यदि तपाई वैदेशिक रोजगारका लागि जाने तयारीमा हुनुहुन्छ भने त्यो जानकारी तपाईका लागि पक्कै सहयोगी हुन्छ। विदेश जाँदै हुनुहुन्छ भने जान्नुपर्ने कुरा अरू पनि धेरै छन्। कतार र युएईमा धेरै नेपाली सुरक्षा गार्डको रूपमा काम गर्छन्। कतारको विमानस्थलदेखि ठूल्ठूला किनमेल गर्ने व्यापारिक भवनसम्म र होटल रेस्टुराँदेखि निर्माण क्षेत्रमा सुरक्षा गार्डको काममा पनि नेपाली नै भेटिन्छन्। मलेसियामा त विदेशीमा नेपालीले मात्रै सुरक्षा गार्डको काम पाउँछन्। त्यसैले सुरक्षा गार्ड नेपालीका लागि रोजगारीको एउटा महत्वपूर्ण क्षेत्र हो।
यसै सन्दर्भमा हामीले बीई ट्रेनिङ सेन्टरका प्रशिक्षक वीरेन्द्र मान श्रेष्ठलाई खाडीका देशहरूमा कस्ता खालका सुरक्षा गार्ड प्रयोग भइरहेका छन् भनेर सोधेका छौं।
गल्फ र मलेसियामा चाहिँ कस्ता किसिमका सेक्युरिटी गार्डहरूको प्रयोग भइरहेको छ अहिले?
अब सेक्युरिटीको चाहिँ एउटा चाहिँ अब सेन्स अफ सेक्युरिटी भन्ने कुरा चाहिँ अब जुनसुकै सेक्टरमा पनि, अब चाहे यो मलेसियामा होस्, चाहे यो गल्फमा होस्, चाहे यो चाहिँ कुनै पनि अब युरोपियन कन्ट्रीहरूमा नै किन नहोस्, त्यसको एउटा नर्म हुन्छ र खासै फरक चाहिँ त्यसमा जुन एउटा गर्नुपर्ने चाहिँ एउटा सेक्युरिटी गार्डले जुन गर्नुपर्ने कामहरू छ एउटा सेक्युरिटी सम्बन्धी, त्यो एउटै चाहिँ दायराबाट हामीले हेर्छौँ। त्यहाँ दिने सेक्युरिटी र त्यहाँ दिने सेक्युरिटी एउटै किसिमको हुन्छ, तर मात्र के फरक हुन सक्छ भन्दाखेरि त्यसको चाहिँ एउटा चाहिँ जुन क्राइटेरियाहरू हो जो आवश्यकता अनुसार त्यसमा चाहिँ एउटा चाहिँ ग्रेडिङ चाहिँ हुन सक्छ, त्यो चाहिँ बेग्लै कुरा हो। तर ओभरअलमा सेक्युरिटी भनेपछि अब सबै ठाउँमा दिने एउटै किसिमको सेक्युरिटी चाहिँ दिनुपर्ने अवस्था हुन्छ।
सेक्युरिटी गार्डका रूपमा नेपाली कामदारहरू जो चाहिँ वैदेशिक रोजगारीमा जान चाहन्छन्, उनीहरूले एउटा पूर्ण सेक्युरिटी गार्डको रूपमा के के सिपहरू सिक्नुपर्छ?
नर्मली एउटा त सेक्युरिटी भएर आफूलाई एउटा विदेशमा आफूलाई प्रस्तुत गर्दाखेरि सबैभन्दा पहिला आफूले चाहिँ एउटा आफ्नो फिजिकल फिटनेसहरू, जसलाई हामी एउटा ग्रुमिङ पनि भन्छौँ, त्यसपछि आएर यो ग्रुमिङ अन्तर्गत फिजिकल हाइजिनका कुराहरू जुन पर्सनल हाइजिनका कुराहरू छन् यिनीहरू कुराहरू पनि पर्छन् र त्यो बाहिरको जुन एउटा चाहिँ क्वालिटी हो त्यो मेन्टेन भइसकेपछि एउटा इन्डोर सम्बन्धी चाहिँ जानकारीहरू पनि राख्नुपर्छ। अब जस्तो नेपालको सन्दर्भमा चाहिँ सेक्युरिटी गार्ड चाहिँ भएर काम गर्ने हो भने जस्तो यहाँ चाहिँ एउटा आग लागेको चाहिँ ज्यादै न्यून चाहिँ अवस्थामा हुन्छ भने विदेशमा यसको चाहिँ म्याक्सिमम चाहिँ रिस्क हुन्छ र प्रोबाबिलिटी चाहिँ त्यतिको धेरै चाहिँ एक्सपेक्ट गर्न चाहिँ सक्छ। त्यसकारण हरेक सेक्युरिटी गार्डले यदि विदेश जाने हो भने एक्स्ट्रा चाहिँ जुन यो सेक्युरिटीको यो जुन एप्लायन्सेसहरू नयाँ नयाँ किसिमको छ त्यो किसिमको चाहिँ एवेर चाहिँ हुनैपर्छ। त्यो भएन भने काममा चाहिँ दक्ष चाहिँ मान्न सकिँदैन।
त्यहाँका काम लगाउने संस्थाहरूले चाहिँ कसरी लिन्छन् नेपाली सेक्युरिटी गार्डहरूलाई?
एउटा नेपालीहरू त अब संसारभरि नै वीर गोर्खालीको हिसाबमा हेर्ने गरेको छ, त्यसैबाट पनि यिनीहरूले एउटा चाहिँ हामीलाई विश्वास गर्छन् र अर्को कुरा फेरि नेपालीहरू एउटा चाहिँ कामप्रति चाहिँ वफादार छन् र अरू कन्ट्रीहरूको दाँजोमा। त्यसै भएर अब हिजो आज अहिले म्याक्सिमम चाहिँ हामीले यो पत्र पत्रिकाहरूमा पनि हामीले हेऱ्यौँ भने धेरै जसो चाहिँ सेक्युरिटी गार्डको चाहिँ डिमान्डहरू म्याक्सिमम आएको हुन्छ। जस्तो अब यो मलेसियाहरूमा भयो, जस्तै बहराइनमा भयो, मकाउहरूमा भयो, थुप्रै जस्तो अब यो कतार भयो, युएईमा थुप्रै ठाउँहरूबाट चाहिँ यो आइरहेको चाहिँ देखिन्छ। यिनीहरूले चाहिँ एउटा सेक्युरिटीको चाहिँ नर्मली काम गर्नुपर्ने चाहिँ आवर भनेको 9 घण्टा भनेर चाहिँ जस्तो युएईमा चाहिँ तोकिदिएको भए तापनि 1 घण्टा उनीहरूलाई खाना खानको लागि भनेर 8 घण्टा चाहिँ गरिदिएको हुन्छ र त्यसमा ओभर टाइम एउटा कम्पनीको नियम अनुसार 12 घण्टा चाहिँ लगाएको हुन्छ र फेरि 8 घण्टा काम गरेर फेरि गार्डलाई चाहिँ खाना पनि पुग्दैनन् र त्यसले गर्दाखेरि 12 घण्टा चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड चाहिँ टाइम चाहिँ हिसाबले चाहिँ विदेशमा पनि त्यही काम भएको देखिन्छ।
सेक्युरिटी गार्डको तालिम चाहिँ कहाँ लिन सकिन्छ नेपालमा?
नेपालको हकमा भन्दाखेरि अब धेरै जसो यहाँ सेक्युरिटी चाहिँ कम्पनीहरू थुप्रै, सेक्युरिटी सर्भिसहरू थुप्रै ठाउँमा चाहिँ खोलिएका छन् र यसरी खोलिएका चाहिँ धेरै जसो ठाउँहरूमा चाहिँ अब आफ्नै चाहिँ ट्रेनिङ सेन्टरहरू पनि राखेका छन्। तर म एउटा आज चाहिँ प्रोफेसनलको सेक्युरिटी ट्रेनरको रूपमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एउटा गभर्मेन्टबाट पनि सेक्युरिटी ट्रेनिङ गर्ने एउटा मापदण्ड, एउटा बेन्चमार्क चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने अब हरेकले आफ्नो आफ्नो हिसाबले चाहिँ सेक्युरिटी ट्रेनिङहरू चाहिँ दिलाइरहेका हुन्छन्, तर त्यसको मापदण्ड के हो, कसरी चाहिँ त्यसलाई चाहिँ कुन कुरालाई ठिक गर्ने, ठिक मान्ने भन्ने कुरा चाहिँ त्यो एउटा चाहिँ सही कुरामा चाहिँ देखिन्छ। जस्तो अब एउटा चाहिँ सेक्युरिटी कम्पनीले मेरो ठिक होला भन्ला अथवा बी भन्नेले ठिक होला भन्ला, तर त्यसलाई मापदण्ड चाहिँ नाप्ने चाहिँ केही थिएन। तर अब हामी विदेशतिर हेरियो भने जस्तो युएईकै कुरा गऱ्यौँ भने त्यहाँ PSBD NSI भन्ने एउटा गभर्मेन्ट चाहिँ एजेन्सीहरू छन् जुन मिनिस्ट्री अफ इन्टेरियरको एउटा चाहिँ डाइरेक्ट उसमा चाहिँ बसेर काम गरेका हुन्छ र यिनीहरूले यो NSI भन्ने उनीहरूको एउटा चाहिँ इन्स्टिच्युट छ र यिनीहरूले चाहिँ हरेक चाहिँ सेक्युरिटी कम्पनीको गार्डहरूलाई आफै ट्रेन गरेर एउटा चाहिँ युनिफिकेसन एउटै हिसाबबाट चाहिँ लाने चाहिँ प्रयास गरेको छ। तर नेपालको चाहिँ सन्दर्भमा अहिलेसम्म पनि कुनै पनि यस्तो चाहिँ मापदण्ड बनेको जस्तो लाग्दैन।
सेक्युरिटी सम्बन्धी कोर्सहरू चाहिँ कस्ता कस्ता हुन्छन्?
नर्मल्ली अब आफू सुरक्षित भएर अरूको चाहिँ पिपुल प्रपर्टी इन्फर्मेसन भनिन्छ, यो कसरी चाहिँ अब बचाउने र त्यसको लागि प्रोएक्टिभ र रियाक्टिभ भन्ने दुई किसिमको चाहिँ सेक्युरिटी गार्डहरूले चाहिँ सुरक्षा सेवा प्रदान गर्नुपर्ने हुन्छ। र अब प्रोएक्टिभ भन्दाखेरि घटना हुनै नदिने अथवा रोकथाम गर्ने चाहिँ हिसाबबाट चाहिँ त्यो किसिमको सिड्युल चाहिँ फलोअप गर्नुपर्छ भन्दाखेरि रियाक्टिभ भनेपछि घटना भइसकेपछि पनि त्यो ठाउँलाई चाहिँ सेक्योर गरेर प्रहरीलाई आवश्यक चाहिँ सूचनाहरू प्रवाह उसको चाहिँ इन्भेस्टिगेसन प्रोसेसलाई चाहिँ सजिलो तुल्याइदिने त्यो किसिमको चाहिँ काम चाहिँ गर्नुपर्छ गार्डहरूले नर्मल्ली।
एउटा युवाले जो सेक्युरिटी गार्डमा जान चाहन्छ उसले कस्तो खालको सिप सिकाउने संस्थामा सेक्युरिटी गार्डको तालिम लिँदाखेरि उपयुक्त होला?
ट्रेनिङ सेन्टरहरूमा दुवैतिरबाट चाहिँ काम गर्ने, जस्तो भनौँ मैले यो दुईटै किसिमको, जस्तो भनौँ तपाईँको अब थ्योरिटिकल र प्र्याक्टिकल दुईटै किसिमबाट चाहिँ सिकाउने त्यो हिसाबबाट गरियो भन्ने चाहिँ हुन्छ। किन विदेशमा सिस्टमबाट काम चल्छ। सिस्टम भन्दाखेरि हुन त अब नेपालमा पनि सिस्टम चाहिँ यहाँ धेरै चाहिँ अब आइसकेको छ, तर पनि विदेशमा म्याक्सिमम चाहिँ सेक्युरिटी एप्लायन्सेसहरू प्रयोग हुन्छ र त्यस सम्बन्धी अवेरनेस हुनैपर्छ। त्यस कारण यहाँ चाहिँ नेपालमा सिक्नुहुन्छ भन्दाखेरि डेफिनेटली म एउटै ठाउँमा जाऊ भनेर कहिले भन्दिनँ। तपाईँले चाहिँ सिक्दाखेरि आफूले चाहिँ कसरी सिकाइन्छ, कसरी त्यहाँ चाहिँ अब इन्फर्मेसन एप्राइज गरिन्छ, कसरी दिन्छ, त्यसमा चाहिँ थ्योरिटिकल र थ्योरीलाई गरेको कुरालाई प्र्याक्टिकलमा कसरी गरिन्छ, आफू कसरी त्यसबाट विश्वस्त हुने, भोलि कार्यक्षेत्रमा म कसरी यसलाई प्रयोग गरेर म विश्वस्त हुन सक्छु र आफ्नो क्लाइन्टलाई खुसी पार्न सक्छु, इम्प्लोयरलाई सेटिस्फाई गर्न सक्छु र आफू कसरी बस्न सक्छु भन्ने कुरा विश्वस्त भएको ठाउँमा जानुस् भनेर म चाहिँ सल्लाह दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो बीई ट्रेनिङ सेन्टरका प्रशिक्षक वीरेन्द्र मान श्रेष्ठ। सुरक्षा गार्डको रूपमा काम गर्न जानु अघि तालिम लिन किन आवश्यक छ भन्ने सन्दर्भमा हामीसँग कुराकानी गर्दै।
तिमी त विदेश जाने रे भन्ने सुनेको थियो त, होइन? 2-3 महिना कता हल्लेर आयो ह?
मामा पनि कहाँ हल्लिनु, काठमाडौँ गएको थिएँ नि तालिम लिन। यी विदेशमा गर्ने काम सिकियो, जाँदा के के गर्नुपर्छ भन्ने कुरो जानियो, त्यो पनि सबै फ्रीमा। म पनि कम बाटो छु र मामा।
आखिर भान्जा कसको?
मामाको नि।
अन्य उपयोगी जानकारीका लागि एफ स्किल, एकान्त कुना, ललितपुर। फोन नम्बर 01 55 55 301 55 55 301।
तपाई अहिले उज्यालो मल्टिमिडियाले तयार पारेको कार्यक्रम देश परदेश सुन्दै हुनुहुन्छ। यो कार्यक्रम विभिन्न एफएम स्टेशनहरूबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको छ। unn.com.np बाट संसारको जुनसुकै ठाउँबाट पनि यो कार्यक्रम सुन्न सकिन्छ। विदेश जानु अघि नै सही सूचना र आवश्यक जानकारी दिएर तपाईको वैदेशिक रोजगारको यात्रालाई सहज र सुरक्षित पार्नु हाम्रो उद्देश्य हो।
हुन त सकेसम्म आफ्नै देशमा रोजगारीको अवसर खोज्नु राम्रो। कसैले सानो ठानेको काम नै रोजगारीको गतिलो माध्यम बन्न सक्छ। यसो हिसाब गरी हेर्नुहोस् त, गाउँ गाउँमा गरिने काममा पाइने ज्याला महिनाभरिको जोड्नु भयो भने पनि विदेशमा भन्दा धेरै हुन सक्छ। त्यसैले ऋणपान गरेर अथवा भएको पैसा खर्च गरेर विदेश जानु भन्दा देशमै कुनै इलम गर्दा धेरै कमाई हुन सक्छ। यसतर्फ अहिले पनि धेरैले ख्याल गरेको देखिन्न।
यो त भयो विदेश जानु अघि त्यसका लागि लाग्ने लगानी र विदेशमा हुने आमदानीको बारेमा ध्यान दिनुपर्ने कुरा। आज हामी वैदेशिक रोजगारमा जानु अघि लिनुपर्ने अभिमुखीकरण तालिमका बारेमा कुराकानी गर्दैछौं। अभिमुखीकरण तालिममा नेपालको वैदेशिक रोजगार तथा श्रम सम्बन्धी कानूनका बारेमा बताइन्छ र विदेशी भूमिको भौगोलिक सांस्कृतिक अवस्था, रहनसहन, आर्थिक, सामाजिक र राजनीतिक अवस्थाका बारेमा जानकारी दिइन्छ।
यसैगरी विदेशी मुलुकको भाषा, श्रम, अध्यागमन कानून र ट्राफिक नियम, कामदारको आचरण, व्यवहार र सुरक्षाका बारेमा बताइन्छ। यौन तथा प्रजनन स्वास्थ्य, व्यवसायजन्य सुरक्षा र विदेशमा कमाएको पैसा कसरी सुरक्षित रूपमा नेपाल पठाउने भन्ने कुरा पनि अभिमुखीकरण तालिममा सिकाइन्छ। त्यसैले वैदेशिक रोजगारमा जानु अघि अभिमुखीकरण तालिम ज्यादै महत्वपूर्ण तालिम हो।
तर यति हुँदाहुँदै पनि अहिले दिइँदै आएको तालिम त्यति धेरै उपलब्धिमूलक नभएको गुनासो पनि छ। त्यसका लागि कुन देश जाने हो त्यही देश केन्द्रित तालिम दिनुपर्ने यही क्षेत्रका क्रियाशील व्यक्तिहरू बताउँछन्। देश विशेष तालिम दिएमा त्यसले सम्बन्धित देशको मौसम, रहनसहन, ट्राफिक नियम, भाषा, संस्कार संस्कृतिका बारेमा धेरै कुरा सिकेर जाने भएकाले विदेश पुगेपछि नेपाली कामदारहरूले दुःख नपाउने उनीहरूको भनाइ छ। अर्को कुरा, अभिमुखीकरण तालिमलाई काठमाडौँ केन्द्रित र जानुभन्दा ठिक्क अगाडि दिनुभन्दा पनि राजधानी बाहिरका विभिन्न ठाउँ र विदेश जानु अघि केही समय अगाडि नै दिएमा त्यो प्रभावकारी हुने सुरक्षित वैदेशिक रोजगारको क्षेत्रमा कार्यरतहरू बताउँछन्।
अब चाहिँ मलेसियाका कुरा सुनौ। मलेसियामा धेरै थरीका काममा नेपाली आबद्ध छन्। कोही निर्माणको काम गर्छन्, कोही सुरक्षा गार्ड त कोही होटलमा। आज चाहिँ हामी मलेसियामा होटलमा काम गर्न पुगेका नेपालीका कुरा सुन्दैछौ। मलेसियाको राजधानी क्वालालम्पुरबाट सहकर्मी भूमिराज पराजुलीको रिपोर्ट।
धनकुटाका रत्न बहादुर राई मलेसियाको राजधानी क्वालालम्पुर नजिकैको एउटा होटलमा काम गर्नुहुन्छ। 1.5 वर्ष भयो मलेसिया आएको। नेपालमा एक थरी भनेर पठाए पनि मलेसियामा आएपछि धेरै खालको काम गर्नु परेको छ।
म हेर्नुहोस्, नेपालमा चाहिँ भन्थ्यो वेटर भनेर, तर यहाँ आएर चाहिँ सबै थोक काम गर्नुपर्छ। हेर्नुहोस्, वेटर मात्रै भनेको थियो, तर यहाँ आएर चाहिँ त्यसो भन्दाखेरि यहाँको बोसले होइन तिमीहरू भनेको बाहिरीको मान्छे हो, तिमीहरूले जे पनि गर्नुपर्छ, मैले जे भन्छु तिमीहरूले त्यही मान्नुपर्छ भनेर भन्यो। अब के गर्ने हामी त होइन, त्यही मानिरहेको छौँ।
वेटरको भिसामा मलेसिया आएका अरू थुप्रै नेपाली यसरी नै काम गरिरहेका छन्। एकातिर काममा ठगिएको छ, अर्कोतिर पैसा पनि ठगेका छन् रोजगारदाताले।
उहाँले भन्नुभएको थियो मलेसिया रिङ्गेट भनेको तिमीहरूले 1200 अनिवार्य पाउँछौ भनेर, तर यहाँ आएर चाहिँ हामीलाई 850 दिन्छ। हेर्नु सन्तोष त छैन। अब म घर जान्छु भन्दाखेरि अब घर जानु पनि दिँदैन, के गर्ने, तेरो कन्ट्याक्ट भनेको तेरो कन्ट्याक्टभरि बस भन्छ। अब के गर्ने, पासपोर्ट माग्दाखेरि पासपोर्ट पनि दिँदैन।
मलेसियामा होटलको काम गर्न भन्दै आएका अरू धेरै नेपालीको कथा पनि रत्न बहादुरसँग मिल्दाजुल्दा नै छन्। लमजुङको हरिबहादुर भण्डारी मलेसिया पसेको 5 वर्ष भयो। एउटा चिनिया रेस्टुरामा काम गर्ने हरिबहादुर मलेसिया आउनेलाई चिनिया रेस्टुरामा चाहिँ नआउन सुझाव दिनुहुन्छ।
हजुर, म अहिले कुक हेल्पर। हजुर, अब रेस्टुरेन्टमा अहिले हाल आएर खासै खासै राम्रो त छैन होइन, तर चाहिँ सकभर चाहिँ चाइनिज रेस्टुरेन्टमा नआउँदा राम्रो।
तर होटलको काममा आउने सबै समस्यामा पर्छन् भन्ने होइन। नेपालमै राम्रोसँग तालिम लिएर आउँदा राम्रो हुन्छ भन्नुहुन्छ मलेसियाको the rich कार्टेन होटलमा सुपरभाइजर समेत बनिसकेका काठमाडौँका पोषण कुमार रिजाल।
वेटरको काममा हजुरको सुरुमा आउँदाखेरि त धेरै हुँदैन, 800 देखि 1000 1200सम्म मात्रै हुन्छ। अनि जति वर्ष काम गर्दै गयो, जति राम्रो काम गर्यो त्यति तलब बढ्दै जान्छ। अनि त्यसको बावजुद पनि त्यसमाथि पनि ओभर टाइम हुन्छ। ओभर टाइम अब घन्टाको रूपमा 5 रुपियाँको रूपमा पाए पनि अब 8 घन्टा ओभर टाइम गऱ्यो भने डबल तलब त पायो। त्यही हो, 800 देखि 2000 रिङ्गिटसम्म कमाइ हुन सक्छ वेटरको काममा।
7 वर्ष भयो उहाँले मलेसियामा काम गरेको। पोषणले यी 7 वर्षमा सुख पाएका पनि देख्नु भएको छ अनि दुःख पाएकाहरू पनि। नेपालबाट वेटरमा मलेसिया आउन चाहनेलाई के सुझाव छ त पोषणको?
एउटा कुरा त प्रथम कुरा विदेशमा भनेपछि कटिबद्ध हुनु पर्यो, कामप्रति आफ्नो चाख लागेको इच्छा लागेको क्षेत्र हुनु पर्यो। अब दोस्रो कुरा चाहिँ उहाँहरूले चाहिँ अब ट्रेनिङ अवश्य नै लिनु पर्यो, वेटर कुक सम्बन्धी ट्रेनिङको बावजुद उहाँहरूले चाहिँ आफ्नो अब पर्सनल हाइजिन ग्रुमिङमा ध्यान दिनु पर्यो। अलिकति कटिबद्ध हुने, अलिकति फर्म हुनुपर्छ उहाँहरू। अलि मान्छेसँग बोल्दाखेरि निडर हुने, मान्छेसँग बोल्न रुचाउने, अरूको सेवा गर्न सर्भिस सेक्टरप्रति रुचि हुने, त्यसतिर इन्ट्रेस्ट राख्ने हुनुपर्छ। अनि त्यसमाथि पङ्क्चुअलिटी एकदम इम्पोर्टेन्ट हुन्छ। उहाँले ट्रेनिङ गरेर आउनु पर्यो, उहाँहरू चाहिँ त्यो पेसाप्रति एकदम चाख राख्नु पर्यो अनि लगनशीलता हुनु पर्यो। इङ्ग्लिस भाषा चाहिँ अब अपरिहार्य नै हुन्छ, किनभने विदेशीहरू देशीहरू स्वदेशी विदेशीहरू बस्छन् यहाँ। मले भाषाको त्यति आवश्यकता चाहिँ पर्दैन। हजुरलाई राम्रोसँग इङ्ग्लिस भाषा बोल्न आउँछ भने वेटरमा आउनुभयो हुन्छ।
ठूला होटल र रेस्टुरामा काम गर्नेहरूको वर्षै पछि बढुवा पनि हुन्छ र तलब पनि बढ्छ, तर त्यसका लागि नेपालमै राम्रोसँग सिप सिकेर आउनुपर्छ। त्यही सुझाव छ विगत 7 वर्षदेखि मलेसियामा कुकको काम गरिरहेका ओखलढुङ्गाका हर्कबहादुर तामाङको।
र म सबै नेपाली दाजुभाइहरूलाई यो भन्न चाहन्छु कि विदेशमा कुकमा वेटरमा आउनको लागि तपाईँ एटलिस्ट तपाईँले तालिम गर्नुहोस्, तपाईँ त्यसको बारेमा राम्रो जानकारी लिनुहोस्, पढ्नुहोस् र तालिम नै सबैभन्दा ठुलो कुरा हो। तपाईँको हातमा तालिम छ, तपाईँको हात स्किलफुल छ भने तपाईँले राम्रोसँग काम पाउन सक्नुहुन्छ।
यो थियो मलेसियामा होटलमा काम गर्ने नेपालीको अनुभव र सुझाव। अब चाहिँ एकजना युवाको कुरा सुनौ। ललितपुरको बुखेल गाविसका सुभाष घिमिरे 20 वर्ष पुग्नुभयो। 12 कक्षा पास गरेपछि उहाँले देशमै गरी खाने केही उपाय त खोज्नुभयो, तर पाउनु भएन। त्यसैले तालिम लिएर उहाँ अहिले इलेक्ट्रिसियनका रूपमा काम गर्न कतार जाने दिन पर्खिँदै हुनुहुन्छ।
सिप भने एउटा हाम्रो जीवनको बाटो हो। सिपले नै हामीलाई कुनै पनि काम गर्नलाई बाटो देखाउँछ हैन। र परिवारमा सिप भएन भने, आफूसँग सिप भएन भने हामीले कुनै पनि काम गर्न अप्ठ्यारो हुन्छ। कुनै पनि सिप छ हामीसँग छ भने हामी त्यो सिपलाई सदुपयोग गरेर आफ्नो आर्थिक उपार्जनदेखि गुणस्तरीय जीवन जिउन हामीलाई सहज गर्छ भन्ने मलाई लागिरहेछ। मैले यसभन्दा अगाडि सिप सिकेको थिएन। सिप नभइकन बाहिर जान पनि मलाई उपयुक्त लागेन र मैले पत्रिकाहरू मार्फत विज्ञापन थाहा पाएँ र बीई ट्रेनिङ सेन्टरमा फ्री ट्रेनिङ रहेछ भन्ने कुरा मलाई सूचना भएपछि म त्यहाँ गएँ। त्यहाँबाट मैले फ्री ट्रेनिङ रहेछ भन्ने कुरो थाहा हुन गयो र म त्यहाँ इन्टरभ्यू दिएँ। इन्टरभ्यूमा पास भएर फ्री ट्रेनिङ लिएँ। त्यहाँबाटै कतारबाट हामीलाई उहाँको बोसहरू आउनुभयो, इन्टरभ्यू लिनुभयो र इन्टरभ्यू दिएँ, पास पनि भयो। लगभग एक हप्ताभरिमा बाहिर गइन्छ होला भन्ने लागिरहेछ।
मलाई जहाँसम्म लागिरह्यो कि म +2 एक्जाम सकेर भ्याली आएँ, केही काम गर्छु, नेपालमै केही गर्छु भन्ने लागेको थियो, तर मसँग केही पनि सिप थिएन। अनि केही पनि सिप नभएको अवस्थामा कसरी म यहाँ सेटल हुने त भन्ने विषयमा मलाई अलिकति अप्ठ्यारो वातावरण भयो। र त्यसैले मलाई अनि मैले एफस्किल भन्ने संस्था पनि मैले पुगेँ। एफस्किल भन्ने संस्थाले हामीलाई प्रोग्राम दिँदो रहेछ हैन, सिप सिकेर जानुपर्छ र विभिन्न कार्यक्रमहरू मार्फत हामीलाई हरेक मान्छेहरूबाट ठगिन र बाहिर जानबाट ठगिन अर्नदेखि लिएर सम्पूर्ण कुराको विषयमा सूचना दिँदो रहेछ। त्यहाँबाटै मैले खास सिप सिक्नुपर्ने रहेछ भन्ने जानेछ। जहाँसम्म मलाई लाग्छ कि सर, मलाई एकदम उहाँहरूले आफूले सक्दो रूपमा हामीलाई जति दिनुपर्ने हो त्यति सिप दिनुभयो सर। उसै आयो उसै गयो भन्ने हिसाबले उहाँहरूले गर्नु भएन, किनकि मैले बिल्डिङ इलेक्ट्रिसियनको ट्रेनिङ लिएँ, जुन ट्रेनिङले मलाई कतारमा गएर पनि काम गर्ने अति नै सहज गर्छ। त्यति मात्र नभएर हामी सिटिभिटीको लेभल 1 को एक्जामसम्म हामीलाई उहाँहरूले दिन लगाउनु भयो, मतलब हामीलाई त्यसको वातावरण मिलाउनु भयो। यस वातावरणले के गर्छ भने पछि पनि बाहिर गएर आएर पनि हामी यहाँ आएर प्राधिकरणहरू लगायत सरकारी पोस्टहरूमा नि खुलेको अवस्थामा हामी भिन्न सक्ने योग्यता उहाँहरूले बनाउनु भएको छ। कुनै पनि सिप नसिकी जानुभन्दा सिप सिकेर जानुमा धेरै नै फरक पर्छ। म चाहिँ बिल्डिङ इलेक्ट्रिसियनको लागि जाँदैछु र मैले के सोचिरहेको छु भन्दाखेरि त्यहाँ गएर नयाँ कन्स्ट्रक्सनमा हामीले त वायरहरू तान्ने, वायरहरूको कहाँ फिटिङ गर्ने, पावर सकेटहरू, हरेक सामानहरू, मेटेरियल्सहरूलाई फिटिङको काम गर्ने त्यो नै हुन्छ। र लेबरमा जानु र कुनै पनि सिप लिएर जानुमा आफ्नो कमाइको बाटो पनि फरक नै हुन्छ, जुन कमाइले म सन्तुष्ट नै हुन्छ सर। यहाँ हामीले जति सिकेका छौँ त्यो सबै मेटेरियल्स त हामीले यहाँ उहाँ हुने जति हामी मेटेरियल्स हामीले सिक्न पाइरहेका हुँदैनौँ। त्यति नपाए पनि हामीलाई जे होस् आइडिया दिनुभएको छ सरहरूले, जुन आइडियाले गर्दाखेरि हामीलाई उहाँ गएर पनि काम गर्न सहज हुन्छ। गाह्रो त नेपालमा 30 डिग्री 32 डिग्री सेन्टिग्रेडमा काम गरेको मान्छेलाई 50 डिग्री सेन्टिग्रेडमा गएर काम गर्न अप्ठ्यारै हुन्छ। अप्ठ्यारोका बावजुद पनि केही गर्न केही गुमाउनु पर्छ भने जस्तै अलिकति गाह्रै भए पनि केही गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। हामीले विभिन्न रेडियोहरू, एफएम स्टेसनहरू, पत्र पत्रिकाहरूमा नि धेरै घटनाहरू देखेका छौँ कि कतिपय मान्छेहरू ठगिएका र गएर भने जस्तो काम नभएको हरेक कुराहरू भएको हुँदाखेरि र सिप नसिकिकन जाँदाखेरि लेबरमा पर्ने एकदम गाह्रो हुने र 2 महिनामै फर्केर आउने भएको हुँदाखेरि कुनै पनि हामीले विभिन्न ठाउँबाट टेलिभिजनहरूबाट देखिएका दृश्यहरूलाई नै आफ्नो शिक्षाको बाटो बनाएर विभिन्न ठाउँबाट चेतनाहरू लिनको लागि विभिन्न संस्थाहरू छन्, चेतनाहरू पाइरहन्छ हैन। जस्तै अब सामी छ, एफस्किल छ, विभिन्न पत्र पत्रिकाहरूले पनि दिइरहन्छ, त्यहाँबाट चाहिँ विभिन्न सन्देशहरू लिने। त्यसरी जाँदाखेरि हामीलाई चाहिँ समस्या पर्दैन। विदेश जानको लागि के के आवश्यक पर्छ, भिसा नम्बरहरू नेटबाट पनि सक्कली नक्कली पत्ता लगाउन सक्छौँ। अनि एग्रिमेन्ट के हो, मेन पावरबाट जाँदैछौँ कि दलाली मार्फत जाँदैछौँ, यी कुराहरूलाई अति नै ध्यान राख्नुपर्छ भन्ने मलाई लागिरहेछ।
यो थियो सिप सिकेर विदेश जाने तयारीमा रहेका सुभाष घिमिरेको भनाई।
बेरोजगारको विदेशी चपेटा जान्छन् विदेश गरेर घर खेता। बेरोजगारको विदेशी चपेटा जान्छन् विदेश गरेर घर खेता। बेरोजगारको विदेशी चपेटा जान्छन् विदेश गरेर घर खेता। जान्छन् विदेश गरेर घर खेता। हल्लै हल्ला भरै भरमा विदेशमा जान्छन्। हल्लै हल्ला भरै भरमा विदेशमा जान्छन्। नबुझेर विदेश जाँदा धेरै धोका खान्छन्। नबुझेर विदेश जाँदा धेरै धोका खान्छन्। जग्गा जमिन घर डिक राखी विदेश जान्छन् हेर। जग्गा जमिन घर डिक राखी विदेश जान्छन् हेर। धन कमाउने आसमा ठुला सपना देखेर। धन कमाउने आसमा ठुला सपना देखेर। छैन कमाई तिरिन्न साउको ऋण, मनमा पर्छ बढ्दैछ दिनका दिन। छैन कमाई तिरिन्न साउको ऋण, मनमा पीर बढ्दैछ दिन। छैन कमाई तिरिन्न साउको ऋण, मनमा पीर बढ्दैछ दिनका दिन। छैन कमाई तिरिन्न साउको ऋण, मनमा पीर बढ्दैछ दिनका दिन। छैन कमाई तिरिन्न साउको ऋण, मनमा पीर बढ्दैछ दिनका दिन। छैन कमाई तिरिन्न साउको ऋण, मनमा पीर बढ्दैछ दिनका दिन। मनमा पीर बढ्दैछ दिनका दिन। साथीभाइको लैलैमा नलागाउन हेर, साथीभाइको लैलैमा नलागाउन हेर, विदेशको साइत गर्नु सब कुरा बुझेर, विदेशको साइत गर्नु सब कुरा बुझेर। धन कमाउने आशै आसमा विदेशमा गए, धन कमाउने आशै आसमा विदेशमा गए, नधन नजान घर परिवार अलपत्र भए, नधन नजान घर परिवार अलपत्र भए। घर खेत बारी गर्गना गयो, धनको ठाउँमा बाकसमा लास आयो। घर खेत बारी गर्गना गयो, धनको ठाउँमा बाकसमा लास आयो। घर खेत बारी गर्गना गयो, धनको ठाउँमा बाकसमा लास आयो। घर खेत बारी गर्गना गयो, धनको ठाउँमा बाकसमा लास आयो। घर खेत बारी गर्गना गयो, धनको ठाउँमा बाकसमा लास आयो। धनको ठाउँमा बाकसमा लास आयो। धनको ठाउँमा बाकसमा लास आयो। धनको ठाउँमा बाकसमा लास आयो।
अब चाहिँ तपाईको सुझाव र प्रतिक्रिया सुन्ने बेला भएको छ। आज हामीले कुनै पनि प्रश्न समावेश गरेका छैनौं, केवल हामीलाई प्राप्त सुझाव र प्रतिक्रिया।
नमस्कार, मेरो नाम नमराज आचार्य, दैलेख तिलेपाटा 1 बेरुपाटा। तेस्रो EPS परीक्षा हुनुभन्दा पहिला 7100 कोटा निर्धारण गरेर परीक्षा सञ्चालन गरिएको थियो, तर पछि कोठा बढाएर 14-15 हजार परीक्षार्थीलाई भाषा उत्तीर्ण गराइयो। अहिलेसम्म अथवा एक वर्षसम्म 5500 मात्र पठाइँदैछ। अझ 9000 परीक्षार्थी बाँकी नै छन्। तिनीहरूलाई एक वर्षमा पठाउन सकिन्छ त? कता कता सुनिन्छ 2012मा 5000 र 2013मा पनि 5-6 हजार र बाँकी 3-4 हजारलाई पठाउन सकिँदैन। यदि त्यसरी नपठाएर उनीहरूलाई धोका दिनुभन्दा पहिला कोटा नै नबढाएर 7000 मात्र पास गरिएको भए अहिलेसम्म गइसक्थे। र अर्को कुरा, लेबर कन्ट्र्याक्ट कसरी र कुन आधारमा आउने गरेको छ?
वेद प्रसाद काफले, दोहा कतारदेखि बोल्दैछु। अहिले फिलहाल म यो भन्न चाहन्छु, जस्तै समाचारहरूमा अहिले पनि नेपालमा मेन पावरहरूले धेरै चाहिँ ठगी गरिरहेको र अनि त्यसमा चाहिँ नेपाल सरकारले धेरै कोसिस गरे पनि त्यो चाहिँ सुध्रन नसकेकोमा धेरै दुःख लाग्छ। अहिले पनि कतिपय साथीहरू नेपालबाट चाहिँ विदेश आइरहनु भएको छ होइन। जस्तै अब रसिद काट्दा अलग हिसाबको मेन पावरले रसिद काटेर दिने र पैसा लिँदा अलग लिने, नभए चाहिँ अब नजानी मन भए नजा भन्ने खालका कुराहरू पनि अब चाहिँ मेन पावरले धम्काएर गर्ने र हाम्रो नेपालीहरूको पनि कमी कमजोरी छ। अब उनले भनेको पनि चाहिँ उनले चाहिँ विदेश जान पाए 20-30 हजार रुपियाँ यस्तै हो भनेर हिँड्ने गरिरहेका पनि धेरै छन्। त्यो गर्दाखेरि पनि हाम्रो नेपाली जनता र नेपाल सरकारको दुवैको कमजोरीले गर्दाखेरिमा मेन पावरहरूले ठगिरहेका छन्। र अर्को एउटा कुरा, मेरो चाहिँ एउटा समथिङ 2 वर्ष पहिला एउटा मेन पावरमा दुबई जानको लागि पैसा भरेको थिएँ र त्यसले चाहिँ मलाई नक्कली भिसा नक्कली टिकटहरू देखाएर 1,05,000 रुपियाँ समथिङ मसँग लिएको हो। त्यसले रसिद पनि मसँग बकाइदा छ र उतिखेर मलाई चाहिँ काठमाडौँमा 3 महिना समथिङ म पैसा भोलि पर्सि दिन्छु, भोलि दिन्छु, पर्सि दिन्छु, 2 दिन पर्छ, 4 दिन पर्छ भनेर मलाई धेरै दिन कुरायो। होटलमा बस, तिम्रो तिम्रो म होटलको पैसा पनि तिर्छु, सबै पैसा म तिरिदिन्छु, तिमी टेन्सन नलिई भन्दै बसाल्दै गऱ्यो। धेरै कोसिस गर्दा पनि त्यसको पैसा निकाल्न सकिनँ। धेरै कोसिस गर्दा 2-3 महिनामा अलिकता 20-30 हजार रुपियाँ मात्रै फुस्काउन सकेँ मैले र त्यो मेरो चाहिँ काठमाडौँमा बस्ने र खाएको खर्चमा बराबर भयो। र अहिले त्यो मेन पावर खारिज भयो भनेर मैले सुन्छु, म विदेशमा छु र त्यो पैसा निकाल्नलाई अब मैले कहाँ गएर र कसरी के गरेर निकाल्न सक्छु, त्यसको बारेमा म केही जानकारी लिन पाउन सक्छु कि उज्यालोको मार्फत भन्ने मलाई चाहिँ धेरै आशा भएको हुँदाखेरिमा यो नम्बर तपाईँहरूको म यो बिहानको काया कैरन अनि साँझको नेपाल दर्पण डेली म डाउनलोड गरेर सुन्ने गर्छु। त्यो हुँदाखेरिमा मैले चाहिँ यसबाट यो नम्बर पाएको, यसैले मैले यहाँ फोन गरेर म सन्देशहरू टिपाउँदैछु। के त्यसको बारेमा मेरो चाहिँ पैसा डुबेको छ, मेन पावरको पनि खारिज भइसकेको छ, तर चाहिँ मेन पावरको नाम अनि त्यसको चाहिँ घरको ठेगानाहरू पनि मसँग छ, त्यो घर पनि मलाई थाहा छ। मैले चाहिँ मान्छे लगाउन खोज्दा यताउति गर्दा उल्टा मलाई धम्कायो, के के पनि गर्यो, नम्बर फेरेको फेरि गर्ने धेरै कुराहरू भयो। अब मैले त्यो पैसा फुस्काउनको लागि म के गर्न सक्छु भन्ने कुरा चाहिँ मैले केही जानकारी पाउन सक्छु कि यो उज्यालो मार्फत भन्ने मलाई चाहिँ धेरै आशा भएको हुँदाखेरि मैले यो सन्देश टिपाउँदैछु।
तपाई पनि प्रश्न, सुझाव वा प्रतिक्रिया आफ्नै आवाजमा रेकर्ड गराउन चाहनुहुन्छ भने हरेक दिन बिहान 9 बजेदेखि 10 बजे भित्र 1660 01 555 66 मा फोन गर्नुहोला। बिहान 5 बजेदेखि राति 11 बजेसम्म जुनसुकै समयमा 01 5000 192 मा फोन गरेर पनि तपाईले आफ्ना कुरा रेकर्ड गराउन सक्नुहुन्छ। हामी तपाईका प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौं र सल्लाह सुझावलाई कार्यक्रममा समेट्नेछौं। हामीले आईभीआर र एसएमएसमा तपाईका धेरै महत्वपूर्ण प्रश्न पाएका छौं। हामी आउँदा कार्यक्रममा त्यसलाई समेट्नेछौं।
अब हाम्रो फेसबुक पेज, इमेल र एसएमएसमा प्राप्त जिज्ञासा, भोगाई तथा अनुभवहरू। रत्नपुर 7 स्याङ्जाका राजेन्द्र गेवाले दुबईबाट लेख्नुहुन्छ, बढ़दो बेरोजगारी, महँगी, गरिबी र राजनैतिक अस्थिरताले गर्दा युवाहरू विदेश पलायन हुने क्रम बढ़दो छ। यसले देशमा रेमिटान्स भित्र्याएर टेवा त देला, तर देश निर्माणका लागि आवश्यक पर्ने जनशक्ति यसरी पलायन हुँदा देशको भविष्य कस्तो होला? सरकारसँग युवा केन्द्रित कार्यक्रम नहुनु, सिपमूलक शिक्षा पद्धति नहुनु, राज्य पक्षको युवा नीतिप्रतिको उदासीनता, बढ़दो सामाजिक असुरक्षाले नै युवालाई विदेश पलायन गराइरहेको छ। यसप्रति किन केही सोचिएको छैन भनेर राजेन्द्रजीले सोध्नु भएको छ र यसका बारेमा युवाले पनि केही सोच्नु पर्यो भन्ने आग्रह गर्नुभएको छ।
दुबईबाटै हरि खड्काले लेख्नु भएको छ, युएई को इगल हन्टर सेक्युरिटीबाट अहिले सुरक्षा गार्ड मागिएको छ, तर यो कम्पनीमा आउनु अघि विचार गर्नुहोला। यो कम्पनीमा आएमा 1100 AED मात्रै तलब हुन्छ। 12 घण्टा काम गर्नुपर्छ, काम निकै अप्ठ्यारो छ र बेलामा तलब पनि पाइन्न, बिदा बोनस जस्ता केही पनि कुरा पाइन्न। त्यसैले युएईमा 2000 AED तलब पाइन्छ भनेर आँखा चिम्लेर धेरै पैसा खर्च गरेर कोही पनि नआउनु होला भनेर हरिजीले लेख्नु भएको छ।
तपाई फोन, एसएमएस, इमेल वा फेसबुक मार्फत आफ्ना कुरा हामीलाई सुनाउन सक्नुहुन्छ। बिहान 9 बजेदेखि 10 बजे भित्र 1660 01 555 66 मा अथवा बिहान 5 बजेदेखि राति 11 बजेसम्म 01 5000 192 मा फोन गरेर तपाई आफ्नै आवाजमा आफ्ना कुरा रेकर्ड गराउन सक्नुहुन्छ। यसैगरी एसएमएस गर्न मोबाइलको म्यासेज बक्समा देश परदेशको छोटकरी रूप डीपी टाइप गरी एक स्पेस छोडेर आफ्ना कुरा लेखी 5566 मा एसएमएस गर्नुहोला। dessdesh@unn.com.np मा इमेल गरेर अथवा facebook.com/ujyaalo19 नेटवर्कमा पनि आफ्ना सन्देश हामीलाई पठाउन सक्नुहुन्छ। कार्यक्रमका बारेमा तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पर्खिँदै प्रविधिमा साथ दिने साथी सशिन्द्र, साथीहरू लक्ष्मण, दिपा, सुनिल अनि शिखा र म रितु बिदा माग्छौं। नमस्कार।